रङ्ग इन्द्रेणीको धरतीमा छायो, सारा नेपाल समेटेर, सारा नेपाल समेटेर नेपाल एफएम आयो। नेपाल एफएम 91.8, 91.8।
नयाँ नेपालको समावेशी रेडियो।
Time check. स्टुडियोको घडीमा अहिले बिहानको 7 बजेको छ।
समय समीक्षा।
नमस्कार, कार्यक्रम समय समीक्षामा तपाईलाई स्वागत छ। म गोविन्द खड्का। कार्यक्रम समय समीक्षा नेपाल एफएम 91.8 नेपाल एफएम नेटवर्कसँग जोडिएका विभिन्न रेडियोबाट देशैभरि र nfmnews.com र सामाजिक सञ्जालमा तपाई चाहेको बेला विश्वभर यो कार्यक्रम सुन्न सक्नुहुन्छ। कार्यक्रम समय समीक्षामा आज हामी दुईवटा विषयमा कुराकानी गर्दैछौँ। पहिलो विषयमा निर्वाचन आयोगले राजनीतिक दलका नेताहरूलाई जसले निर्वाचन खर्च विवरण बुझाएन उसलाई कारबाही गरेको भनिएको छ। त्यो कारबाही भनेको के हो र त्यो कारबाही पछाडि के हुन्छ? खर्च विवरण जसले बुझाउँदैन, नबुझाउँदा के फरक पर्छ? बुझाएनन् नैतिकताका हिसाबले बुझाउने हो, कानुनी बाध्यता छ अथवा भोलि कस्तो खालको कारबाही हुन्छ? यो विषयमा हामी निर्वाचन आयोगका प्रवक्तासँग कुराकानी गर्दैछौँ र दोस्रो चरणमा हामी अहिलेको व्यवस्था, गणतन्त्र पछाडि आएको जुन परिवर्तन, अहिले आएर राजनीतिक दलका कारण विभिन्न धर्मनिरपेक्षता, सङ्घीयता, प्रदेशको औचित्यसँग बहस हुन थालेको छ, यसलाई कसरी हेर्ने हामी नागरिक आन्दोलनका अगुवा डाक्टर देवेन्द्रराज पाण्डेसँग कुराकानी गर्नेछौँ। सबभन्दा पहिले हामी निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलसँग कुराकानी गर्दैछौँ। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। यहाँलाई स्वागत छ कार्यक्रम समय समीक्षामा।
हजुर, धन्यवाद, नमस्कार।
यहाँहरूले हिजो निर्वाचन खर्च विवरण सार्वजनिक नगर्ने नेताहरूलाई कारबाही गर्नुभयो। त्यो निर्वाचन खर्च विवरण नबुझाउने नेताहरूलाई गरेको यहाँहरूको कारबाही चाहिँ कस्तो खालको कारबाही हो?
यो अब आयोगले हिजो 9 गते यो प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन जुन मङ्सिर 4 गते भएको थियो, त्यसमा निर्वाचन खर्च विवरण बुझाएका तर आयोगको पत्र अनुसार अथवा कानुनी व्यवस्था अनुसार त्यसलाई सार्वजनिक पनि गर्नु पर्थ्यो। त्यो सार्वजनिक चाहिँ नगरेका चाहिँ 2435 जना विभिन्न राजनीतिक दलका तथा स्वतन्त्र उम्मेद्वारहरूलाई निर्वाचन कसुर तथा सजाय ऐन 2073 बमोजिम जनई रु 15,000 जरिवाना गरेको छ।
भनेको अहिलेसम्म तपाईँले अघि भनेको सङ्ख्या अनुसार उम्मेद्वार भएका मध्ये करिब आधा उम्मेद्वारले खर्च विवरण बुझाएका छैनन्।
होइन, नबुझाएका होइनन्, यहाँ अलिकति भ्रम भएछ र मिडियाले पनि त्यो ढङ्गले लेखेका छन् होइन। अब यसलाई टोटल 5636 उम्मेद्वार थिए, त्यसमा 5665 उम्मेद्वार थिए, त्यसमा 5636ले खर्चको विवरण बुझाउनु भएको, जम्मा खर्चको विवरण नबुझाउने 74 मात्रै हुन्।
तर धेरै त्यो सङ्ख्या चाहिँ अनि कसरी आयो त?
तर के भयो भने होइन, त्यही त, त्यो खर्चको विवरण कानुन बमोजिम सार्वजनिक पनि गर्नुपर्छ कि खर्च गरेँ भनेर आयोगमा मात्रै पेस गरेर भएन, आफ्ना भोटरलाई अथवा सर्वसाधारणलाई त्यो तोकिएको सीमाभित्र रहेर खर्च गरियो कि गरिएन, के कस्तो खर्च गरियो भन्ने कुरो आम नागरिकले, आम मतदाताले पनि इभ्यालुएसन गर्न पाउनुपर्छ भन्ने कानुनको मकसद हो होइन।
भनेको त्यो सार्वजनिक जुनसुकै माध्यमबाट जहाँबाट गरे पनि नागरिक
त्यही बमोजिम जुनसुकै होइन, आयोगले त्यो सार्वजनिक गर्नका लागि कहाँ कहाँ गर्दा हुन्छ भन्ने कुरा पनि स्पष्ट उल्लेख गरेको थियो। आफ्नो वेबसाइट हुनसक्छ, आफ्ना सार्वजनिक आफ्ना चाहिँ यो सोसियल मिडियाका पेजहरू हुन सक्छन्, पत्र पत्रिका हुन सक्छ, रेडियो टेलिभिजन हुन सक्छ होइन। यो विभिन्न जुनसुकै आफूलाई सजिलो पर्ने माध्यमबाट सार्वजनिक गर्नका लागि भनिएको थियो। त्यो सार्वजनिक नगर्ने 2435, 5636ले जुन बुझाउनु भएको थियो, 74को लागि अर्को कारवाहीको प्रक्रिया छँदैछ, नबुझाउनेहरूको हकमा त्यो अर्को स्टेपमा आउँछ। अहिले बुझाएका 5600 36 मध्ये 2435 जुन अब प्रतिनिधि सभातर्फ 1037 र प्रदेश सभातर्फ 1398 उम्मेद्वारहरूलाई यो जरिवाना आयोगले गर्ने निर्णय गरेको
अब त्यो जरिवाना गरे पछाडि उहाँले कति दिनभित्र तपाईँहरूले तोकेको जरिवाना आयोगमा बुझाइसक्नुपर्छ?
हो। अब यो यहाँले राम्रो प्रश्न उठाउनुभयो। आयोगले यो पनि निर्णय गरेको छ, यो 35 दिनभित्र चाहिँ यो जरिवाना बुझाइसक्नुपर्ने र यो अब अहिले सार्वजनिक नगरेको कुरा अब आजको मितिबाट 7 दिनभित्र सार्वजनिक गरेर त्यसको जानकारी पैसा चाहिँ 35 दिनभित्र बुझायो हुने, तर अब अर्को एक हप्ताभित्र त्यसलाई सार्वजनिक गरेर आयोग अथवा चाहिँ जिल्ला निर्वाचन कार्यालय, प्रदेश निर्वाचन कार्यालयमा त्यसलाई चाहिँ पुनः सार्वजनिक गरेको जानकारी पठाउनुपर्छ।
यदि यहाँहरूले अगाडि भनेअनुसार त उहाँहरूले सार्वजनिक गर्नु भएन, सार्वजनिक नगर्ने, बुझाउँदै नबुझाउने थोरै सङ्ख्या छ, सार्वजनिक नगर्ने सङ्ख्या जति धेरै आयो। अब उहाँहरूले कुनै पनि माध्यमले सार्वजनिक गर्नु भएन र यहाँहरूले भनेको कारबाही प्रक्रियामा आत्मसात गरेर निर्वाचन आयोगसँग आउनु भएन भने फेरि कस्तो खालको कारबाही हुन्छ?
होइन, अब आयोगले त्यो बारेमा पनि बोलेको छ। 35 दिनभित्र समयभित्र यदि उम्मेद्वारले त्यो जरिवाना रकम बुझाउनु भएन भने तत्काल हुने एक निर्वाचनमा भाग लिन नपाउने गरी रोक लगाउने र त्यो जरिवाना असुल उपर गर्नका लागि नेपाल सरकारको एउटा प्रणाली छ, एउटा चाहिँ संस्था छ, यो उसमा केन्द्रीय तहसिल कार्यालय, त्यहाँ 3 पुस्ते समेत खोलेर सरकारी बाँकी सरह असुल उपर गर्नका लागि त्यहाँ लेखी पठाउने गरी समेत निर्णय गरेको छ।
तपाईँहरूले खर्च विवरण बुझाउन त दलहरूलाई बाध्य पार्नुभयो। अब उम्मेद्वारले तपाईँले यति भनेपछि निर्वाचन आयोगले यो खालको जानकारी दिए पछाडि बाध्य भएर बुझाउलान्, तर उम्मेद्वारहरूले बुझाएको खर्च विवरण उसले वास्तविक गरेको खर्च त्यही हो भनेर यकिन कसरी गर्ने?
अब यहाँहरूले जुन प्रश्न गर्नुभयो, योभन्दा अगाडि अहिलेसम्म खर्च विवरण बुझायो कि बुझाएन, सार्वजनिक गर्यो कि गरेन भन्नेसम्म पनि आयोगले हेर्न अब चाहिँ नभ्याएको अवस्था थियो, होइन, अथवा नगरेको। अब आयोगले कर्म छ। अब अहिले यहाँलाई थाहा छ, हामीले केही दिन अगाडि यो वार्षिक रूपमा दलहरूले पेश गर्नुपर्ने अडिटेड रिपोर्ट पनि आयोगले त्यसलाई जाँच गर्न हेर्ने सकेको अवस्था थिएन। हालाकि त्यो रजिस्टर अडिटर
यो पटक तपाईँहरूले अलिकति दलहरूलाई आर्थिक सुशासनमा नेताहरूलाई बाध्य पार्दै हुनुहुन्छ, त्यो सकारात्मक सन्देश गइ नै रहेको छ।
ठिक छ, हो त्यही भएर मैले यहाँको प्रश्नमा रजिस्टर अडिटरले अडिट गरेको प्रतिवेदनलाई यसै पनि विश्वास गर्नुपर्ने हुन्छ। ऊ किनभने ऊ पनि रजिस्टर अडिटर भन्यो भने कानुन सम्मत रूपमा एउटा विधि पुऱ्याएर रजिस्टर गरेको, एउटा योग्यता पुगेको अडिटर हो। तर कानुन बमोजिम रजिस्टर अडिटरले अडिट गरेर पेश गरेको प्रतिवेदन पनि आयोगले जाँच गर्न सक्ने गरी कानुनी प्रावधान थियो, जाँच गर्ने मनसाय थियो, गर्न सक्ने छ भन्ने थियो, जरुरी होइन। तर त्यस्तोमा पनि आयोगले महालेखा परीक्षक कार्यालयलाई अनुरोध गरेर त्यहाँबाट एक्सपर्टहरू, विज्ञहरू झिकाएर लेखा परीक्षण गर्यो र त्यसमा औँलाइएका कतिपय विषयहरूका सन्दर्भमा पनि आयोगले पुनः दलहरूलाई त्यो प्रतिवेदन अध्ययन गरेर दलहरूलाई चाहिँ पत्राचार गर्ने क्रममा छ। अब भनेपछि अब यो
त्यो चाहिँ समग्र दलको खर्चको कुरा भयो, मैले अघि भनेको उम्मेद्वार विशेषको खर्च चाहिँ।
ठिक छ, त्यही मैले उदाहरण दिएको, यहाँलाई उदाहरण दिँदैछु। यो पनि आयोग क्रमशः अगाडि बढ्दैछ हेर्नुहोस्, किनभने आयोगसँग भएको उपलब्ध स्रोत साधन, आयोगसँग भएको एक्सपर्टिज, किनभने हिसाब किताब हेर्न आयोग जान्दैन, निर्वाचन गराउन जान्ने हो, हिसाब किताब हेर्न जान्ने आयोगसँग त्यो क्षमता छैन। त्यसो भए हुनाले आयोगले पनि अब क्रमशः त्यो स्रोत साधनहरू जुटाएर एक्सपर्टहरू हायर गरेर के गरेर हुन्छ आगामी दिनमा यस्ता हिसाब किताब पेश गरेका, अहिले कम्तीमा आयोगले दलहरूलाई हिसाब किताब पेश गर्न लगायो। हिसाब किताब पेश गर्दा साथ एउटा सन्देश पनि दिने विषय हो। हिसाब किताब पेश गर्दा जथाभावी हिसाब किताब पेश गर्छन् भन्ने मान्यता राख्नु हुँदैन। उम्मेदवारहरूले भोलिका दिनमा निर्वाचन आयोगले हामीले पेश गरेको हिसाब किताबमाथि जाँच पनि हुन सक्छ भन्ने एउटा उहाँहरूलाई त्यो पनि हुन्छ।
हेक्का रहनु पर्यो।
त्यसका आधारमा
तर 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 पौडेल सर, यहाँले त्यसो भने पनि उम्मेद्वारहरूले सार्वजनिक रूपमै भनेको विषय हामी यति धेरै खर्च हुन्छ जो खर्चकै कारण हामी अब उम्मेद्वार बन्न नसक्ने स्थितिमा पुग्यौँ, 50 लाख, 1 करोड, 5 करोड खर्च भयो भनेर उहाँहरूले भन्नुहुन्छ। तपाईँहरूलाई हिसाब बुझाउँदा चाहिँ लाखमा बुझाउनुहुन्छ।
अब यसमा कोही केही मान्छेहरूले भनेका कुरालाई जेनरलाइज हामीले गर्नु हुँदैन, किनभने यहाँ एकजना नेताजीले बोल्नुभयो भने यो हाम्रो 5600 उम्मेद्वारकै त्यही हो कि भन्ने ढङ्गले हामीले लिन्छौँ। सीमाभित्र रहेर खर्च गर्ने पनिहरू पनि हुनुहुन्छ, सीमाभन्दा कम रकम खर्च गर्ने पनि हुनुहुन्छ, होइन? त्यही त मैले भने अब आगामी दिनमा आयोग त्यतातर्फ उन्मुख छ। अब अहिले यसमा यो सबै चिज आयोगले पनि एकैचोटि तपाईँको गर्न सक्दैन। अब यो आज सार्वजनिक नगर्नेहरूलाई कारवाही गर्यो, अब बुझाउँदै नबुझाउनेहरूलाई कारवाही गर्छ। अब बुझाएका रिपोर्टहरूमाथि पनि आयोगले आफ्नो समय, क्षमता, स्रोत साधनका आधारमा यिनीहरूले पेश गरेका हिसाब किताबहरूमा पनि आगामी दिनमा आयोगले हेर्छ।
यदि उहाँहरूले बुझाएको हिसाब गलत रहेछ र खर्च बढी भएको रहेछ, हिसाब कम बुझाएको कुनै हिसाबले प्रमाणित भयो भने चाहिँ कस्तो कारबाही हुन्छ? असुल रूपमा हुन्छ अथवा कस्तो कारबाही हुन्छ?
होइन, यो त निर्वाचन कसुर तथा सजाय ऐन छ, त्यसो राजनीतिक दल सम्बन्धी ऐन छन्। यी ऐनमा तपाईँले मान्नुहोस्, तपाईँको प्रतिनिधि सभा सदस्यलाई 10 लाख रुपियाँ कुनै एउटा निर्वाचन क्षेत्रमा 10 लाख रुपियाँ खर्च गर्ने सीमा दिइएकोमा उसले त्योभन्दा बढी गर्यो भने त त्यो जे जति उसले खर्च गरेको छ त्यो बराबरकै जरिवाना लाग्छ र अनि त्यसपछि गएर त्यो जरिवाना बुझाउनु पर्ने हुन्छ। नबुझाएमा अहिले भने जस्तै उसलाई आगामी त्यस पछाडि आउने एक तत्काल हुने निर्वाचनमा उम्मेदवार हुन प्रतिबन्ध लगाउने कुराहरू हुन्छ। यसरी क्रमशः चाहिँ ऐनले तोकेको छ जरिवानाहरू, ती जरिवानाहरू आयोगले गर्दै जान्छ।
अघि यहाँले भनेको 15,000 जरिवाना चाहिँ अब उहाँहरूले सार्वजनिक गर्यो भने पनि निर्वाचन आयोगको प्रक्रिया अनुसार गयो भने पनि त त्यो तिर्नै पर्यो, होइन?
होइन, त्यो त लाग्यो, किनभने उहाँले टाइमली नगरे बापत अथवा चाहिँ आयोगको निर्देशन बमोजिम सार्वजनिक नगरे बापतको हो। अब उहाँले फेरि पनि गर्नुपर्छ 7 दिनभित्रमा र यो अहिले योभन्दा अगाडि टाइमली नगरे बापत चाहिँ जनै 15,000 हो। यो 15,000 यो जरिवाना बुझाउनु नै पर्छ। बुझाएपछि पनि उहाँले खर्च सार्वजनिक चाहिँ गर्नुपर्छ। साथी,
अब तपाईँले भन्दै गर्दा मैले सङ्ख्याका हिसाबले यहाँ हिसाब गरेँ, 3 करोड 60 लाखभन्दा बढी त्यो जरिवाना उठ्ने रहेछ। त्यो पैसा के हुन्छ अब?
नेपाल सरकारको राजस्व खातामा जान्छ, सेन्ट्रल ट्रेजरीमा जम्मा हुन्छ यो।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेल। निर्वाचन आयोगले खर्च विवरण सार्वजनिक नगर्ने, नबुझाउने उम्मेद्वारहरूलाई कारबाही गरेको छ र त्यो विषयमा हामीले कुराकानी गर्यौं। अब हामी अहिलेको व्यवस्था, उठिरहेको दलहरूप्रतिको आक्रोश, प्रदेशको संरचना, सङ्घीयता, यी विषयसँग जोडेर विभिन्न टीका टिप्पणीहरू उठिरहेका छन्। गणतन्त्र स्थापना गर्दा एउटा अपेक्षा गरिएको थियो र अहिले त्यसका गणतन्त्रमाथि नै टीका टिप्पणी हुने गरी कुराहरू आइरहेका छन्। यसलाई कसरी हेर्न सकिन्छ भन्ने विषयमा गणतन्त्र आन्दोलन गर्दा नागरिक समाजका अगुवा डाक्टर देवेन्द्र राज पाण्डेसँग हामी कुराकानी गर्दैछौँ। डाक्टर पाण्डे हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ।
हस्, धन्यवाद सर, धन्यवाद।
गणतन्त्र ल्याउने बेला नै थुप्रै कुराहरू अब ठिक हुन्छ भनेर भनिएको थियो। राजनीतिक दललाई गणतन्त्रमा ल्याउन महत्त्वपूर्ण भूमिका नागरिक आन्दोलनले खेल्यो, त्यसको नेतृत्व यहाँले गर्नुभएको थियो। गणतन्त्र घोषणा भएको भोलिपल्ट के भन्नुभएको छ भनेर खोजेँ। तपाईँले चाहिँ अब गणतन्त्र मुलुकमा आयो, अब सबै कुरा सही ढङ्गले अगाडि बढ्छ, नागरिकका अपेक्षाहरू पुरा हुन्छन्, राजनीतिक दलहरू अब नयाँ व्यवस्थाका तरिकाले अगाडि बढ्छन्, अब हाम्रो आशाको सञ्चार सुरु भयो भन्नुभएको छ। 15 वर्ष पछाडि तपाईँले त्यो दिन भनेको कुरा आज कहाँनिर पाउनुहुन्छ?
र त्यस बेलामा जुन कुरा भनियो, जुन व्यवस्था अब मैले भन्नुभयो, मैले मात्रै होइन, थुप्रै नागरिकहरू लागेर एउटा परिवर्तन ल्याएको राजनीतिक होइन। लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था भनेको जनताले जनताको लागि संविधान बनाएर जनताको निम्ति शासन गर्ने व्यवस्था हो। त्यस्तो प्रकारको व्यवस्था मुलुकमा लागू गरे भएपछि जनताकै हितमा काम हुन्छ भन्ने अपेक्षा गर्नु स्वाभाविक थियो हेर्नुहोस् है। तर त्यो हुँदो सैद्धान्तिक कुरा त्यो हुँदैछ। व्यवहारमा मानिसका आफ्ना चालचलन क्रियाकलाप अलिक बेग्लै किसिमले विकसित हुँदै जाने, पार्टी दलहरूको मात्रै होइन नागरिकहरूको पनि। त्यसले गर्दाखेरि अलिकति सामान्य रूपले भन्ने हो भने तपाईँलाई अलिकति धोका भयो मलाई भन्नुहोस् न। अब होइन, जुन अपेक्षा गरिरहेको थियो त्यो अपेक्षाको सट्टामा ठिक उल्टो भइराखेको छ अहिले।
अपेक्षा जति सोचिएको थियो त्यो अनुसार पुरा नभएको हो कि अथवा अपेक्षा बिस्तारै गति चाहिँ तपाईहरुले सोचे अनुसार नपक्रे पनि सुस्त गतिमा गणतन्त्रको बाटोमा हामी अगाडि नै छौँ?
अहिले केही मात्रामा तपाईँको यो हाम्रो जुन अपेक्षा अनुसारको भएको पनि हो। हेर्नुहोस्, आखिर माओवादीहरूलाई त ल्याइयो नि त शान्ति प्रक्रियामा, हतियार छोडेर त आयो नि त। त्यसले जनताले ढिलो भएर पनि संविधान त बनायो नि, त्यो संविधानमा कहिले त्रुटि होला के होला आफ्नो ठाउँमा त बनायो नि, नबनाएको होइन। त्यही निर्वाचनहरू पनि भइराखेकै छन् नि मुलुकमा, होइन? यिनै हुन् लोकतन्त्रका गणतन्त्रका आधारभूत कुराहरू। तर मुख्य कुरा के भनेदेखि व्यवहारमा निर्वाचन भए पनि जनप्रतिनिधि छानिए नछानिए जस्तो हुने, जो छानिएका छन् तिनीलाई कसको प्रतिनिधि गरेका छन्, कसको प्रतिनिधित्व गरेका छन्, जनताको त गरेका छैनन्, यिनको किन चाहन्छन्, किन यस्तो भएको भन्ने बारेमा चाहिँ नि ठुलै ठुलै ग्याप रह्यो। त्यसैले केही मात्रामा अपेक्षा अनुसार भएको छ। र तर मुख्य कुरो यो राजनीतिक चरित्रको हिसाबले, राजनीतिक संस्कृतिको हिसाबले जुन प्रकारको परिवर्तन आउनुपर्ने थियो त्यसमा चाहिँ निकै नै काम गर्नुपर्नेछ।
जस्तो व्यवस्थासँग जोडिएको सङ्घीय शासन प्रणाली आयो, सेवाहरू तल गाउँसम्म पुगे, अघि यहाँले भनेको जस्तो गणतन्त्र पछाडि जुन गाउँ गाउँमा एउटा नागरिक बीचको सञ्चार भयो, अलिकति फरक ढङ्गले नागरिकले बोल्ने कुराहरूलाई, आफूलाई उपस्थित गर्ने कुरालाई अलिकति दृढ, अलिकति कन्फिडेन्स तरिकाले नागरिकले पनि उपस्थित गराउन सके, त्यो चाहिँ उपलब्धिका रूपमा देखियो। तर दलीय संस्कार र व्यवहार चाहिँ अपेक्षा अनुसारको उपलब्धि भएन।
दलीय संस्कार भनेर कस्तो रह्यो भन्नुहुन्छ भने बडो यो के भन्ने होला, अङ्ग्रेजीमा स्टबर्न हुन्छ नि क्या, यो बेसी जातिहरू बसेको चलहल गराउन नसकिए जस्तो। अब 48 सालदेखिको तपाईँको 52 सालसम्मको त्यसपछि पनि माओवादीहरूको सुरु भएपछि पनि को चालचलन हेर्नुहोस् न, त्यो बेला पनि दलीय संस्कार भइसकेको थिएन होइन। अनि त्यो बेला पनि पहिलो निर्वाचनबाट 48 सालको निर्वाचनबाट तपाईँको चुनेर आएको पहिला पार्टीको सरकार नेपाली काङ्ग्रेसको, त्यो पनि 5 वर्ष टिकेर तिनै पार्टी फुट हो होइन। त्यसपछि पनि त्यस्तै कुराहरू हुँदै गए। नेपाली काङ्ग्रेस जस्तो पार्टी दुई दुई फ्याँक्नु पार्टी हो होइन। भनेपछि यो सांस्कृतिक संस्कृतिक कुरा रहेछ। व्यवस्था परिवर्तन गर्न सजिलो छ, गर्न पनि पर्छ, तर त्यो व्यवस्था स्वभावको आचरण गर्न चाहिँ अलिकति गाह्रो भइरहेको मात्रै होइन, कता कता जुन मात्रामा संवेदनशीलता देखाउनु पर्ने हो नेतृत्वले, त्यो देखाउन चाहिँ नसकिरहेको अवस्था हो यो। त्यति भएर फेरि मैले चित्त बुझाएका छैन हेर्नुहोस्, किनभने साह्रै पीडा हुन्छ। जुन प्रकारको जसरी शासन चलिराखेको छ, जुन प्रकार भ्रष्टाचार छ, जनताका जनमतलाई जुन अनादर गरिएको छ, जनताको मर्यादालाई जुन अनादर गरिएको छ, फेरि गणतन्त्रको संहिताको साथसाथै हामीले त समावेशी भन्यौँ, सामाजिक न्याय भन्यौँ, यी सब कुराको पनि अब तपाईँको चाहिँ कुनै त्यसमा स्थान दिएको छैन अहिलेसम्म। भनेपछि यी सब कुराले पीडादायक हुन्छ। तर के भने आजको दिनमा अब हामीले प्रार्थना गर्ने हो, अब बिस्तारै कुनै कुनै तरिकाले मुलुकले लोकतान्त्रिक गणतन्त्रको बाटोमा अलिकति राम्रोसँग हिँड्न थाल्नेछ मुलुक।
जस्तो यो राजनीतिक दलहरूसँगै बढी जोडिन्छ, हामी गणतन्त्रको शासन व्यवस्था कहाँनिर छ, नागरिकले कसरी सोचिरहेछन् भनेर सबै टाउको राजनीतिक दल को टाउकोमा सबै कुरा हाल्ने गरिन्छ। राजनीतिक दलहरूले 2062-63 को जनआन्दोलनबाट राजतन्त्र समाप्त गरेर गणतन्त्र आयो। गणतन्त्रमा पनि शासन व्यवस्थाको अनुसरण चाहिँ 2062-63 को अगाडिकै बोकेर ल्याए। त्यसकारणले गणतन्त्र जुन ढङ्गले हामीले अहिले अपेक्षा गरे अनुसार भएन भनिरहेछौँ, त्यो स्थितिमा भयो भनियो भने सही हुन्छ?
मैले भन्न खोजेकै त्यही हो।
अब त्यसो भए राजनीतिक दलहरूलाई तपाईहरुले गणतन्त्रमा ल्याउन नागरिक आन्दोलनले ठूलो भूमिका खेल्यो। गणतन्त्र पछाडि राजनीतिक दलहरूलाई सही ट्र्याकमा ल्याउन त नागरिक आन्दोलन गणतन्त्र पछाडि त पुरै निष्क्रिय भएर बस्यो नि त। त्यसको पनि त महत्त्वपूर्ण भूमिका होला, जिम्मेवारी होला, केही भारी बोक्नुपर्ने होला।
नागरिक आन्दोलन भनेको आन्दोलन हो, एउटा व्यवस्थाकै परिवर्तनको निम्ति हामी लागेको हो, होइन? सधैँ नागरिकहरू व्यवस्थाको परिवर्तनको निम्ति लाग्दैनन्, लाग्नु पनि हुँदैन। एक प्रकारको स्थायित्व पनि दिनुपर्छ, होइन? एउटा अवसर पनि दिनुपर्छ नायकहरूलाई, त्यो कुरा हो। तर के भनेदेखि नागरिकहरू पनि त्यसै गरी विभाजित भए। नागरिक भन्नाले मैले अब जो तपाईँको विभिन्न पेसामा रहेका चाहे प्राध्यापक हुन्, वकिल हुन्, पत्रकार हुन्, अब सबको आफ्नो चाहिँ एक प्रकारले चाहिँ पानी खाने धारा जस्तो भयो, होइन, पार्टीहरू। त्यसले गर्दा निष्पक्ष भूमिका गर्न सकेन, आफ्नो जिम्मेवारी बोध गर्न सकेनन्। त्यस अर्थमा हामीले पनि जिम्मेवारी लिनुपर्छ।
अब अहिलेसम्म 15 वर्षमा आइपुग्दा गणतन्त्र जे भयो भनेर हामी समीक्षा गरिरहेछौँ। अब भएको कुरा भएर सकिसक्यो, यो सुधार हुनेवाला त छैन। अब बाँकी गणतन्त्रलाई थप संस्थागत गर्नुपर्ने भनिँदैछ। अहिले गणतन्त्रमाथि खतरा छ भनेर पनि भनिँदैछ। राष्ट्रिय प्रजातन्त्र पार्टी जो गणतन्त्रको विपक्षमा भएको दल ठूलो हुँदैछ, जसलाई गणतन्त्र ल्याउनका निम्ति राजदरबारबाट विदा गरियो, उहाँको सक्रियता पनि अलि फरक ढङ्गले बढेको भनेर भनिँदैछ। के गणतन्त्रमाथि खतरा सुरु भएको हो त्यसरी भन्न मिल्छ?
यसलाई हामीले अलिकति विस्तारपूर्वक बुझ्नुपर्छ। हेर्नुहोस्, होइन, लोकतन्त्रमाथि खतरा भनेर तपाईँको लोकतन्त्र मण्डप बनाउने अधिनायकवादी तत्त्वहरू यताउता जहिले पनि सल्लाह राखेका हुन्छन् जहाँ पनि, होइन?
त्यो भनेको कस्तो
अब यहाँ जहाँसम्म राप्रपाको कुरा हो, राप्रपाले अहिलेको संविधान अनुसारको उसले स्वतन्त्रता, नागरिक अधिकार भन्नुहोस् वा पार्टीको अधिकार भन्नुहोस्, भोगेर त्यति भन्न पाएको हो, होइन? अब लोकतन्त्र नभए हामीहरू त झारखण्ड बसेकै हो। यी सब कुराहरूको यथार्थ एकातिर छ। अर्कोतिर खतरा र चुनौती भनेको कुरा के भन्नुहुन्छ भने संसारभर अहिले लोकतन्त्र एक प्रकारले खतरा छ। अब एक किसिमले स्थापित भयो विश्वमा र विकसित हुँदै गयो लोकतान्त्रिक शासन व्यवस्था 100 वर्ष अगाडिदेखि नै। त अहिलेको युगमा विभिन्न प्रकारका चुनौतीहरू हरेक समाजले भोगिरहेको छ। त्योसँग आत्मसात गरेर जनताको हितमा काम गरेको देखि गाह्रो भइरहेको छ। हेर्नुहोस्, अब भारतको उदाहरण नै नलिउँ, हिजो भर्खर संसद भवन उद्घाटन गरे, त्यो संसद भवन थियो कि मठहरू पछाडिसक्यो, त्यो पत्तो छैन, न प्रतिपक्ष छ, न राष्ट्रपति छ, न उपराष्ट्रपति छ, विचित्र।
हो?
अन्त अमेरिकाको कुरै नगरौँ, हेर्नुहोस्, त्यो डोनाल्ड ट्रम्प जब आए त्यो बेलामा कुन कुन तरिकाले आए, जनतामा कस्तो प्रकारको वितृष्णा, कस्तो प्रकारको त्यसको आफ्नो इतिहास छ। अब अझै पनि उनी उत्तिकै शक्तिशाली भएर फेरि आउने कुरामा छ।
सक्रिय छन्।
हेर्नु भनेपछि
तर नेपालमा चाहिँ नागरिकमा अलिकति निराशा भएर त्यो पाटोमा केही केही नागरिकहरूले भन्न थालेका छन्, यो पुरानै व्यवस्था ठिक रहेछ क्या, दलहरूले यो गणतन्त्रलाई चाहिँ अलिकति सही शासन व्यवस्था गरेनन्, कमाउने, भ्रष्टाचार गर्ने, अलिकति आफू केन्द्रित बढी सोचे, दललाई रिस पोख्नलाई पुरानै व्यवस्था चाहिन्छ कि क्या हो भनेर केहीले भन्न थालेछन्।
होइन, मैले सुनेको छु त्यो, मलाई अझै हाँसो पनि उठ्छ, दुःख पनि लाग्छ क्या। अनि पुरानो व्यवस्थामा के गुण थियो ल्याउने त? पुरानो व्यवस्थामा यस्ता यस्ता गुण थिए, त्यसमा भ्रष्टाचार हुन्थेन, राजा यस्तो स्वच्छ थिए, राजाको वरिपरिका मान्छे झन् बडा पवित्र थिए, व्यवस्था यस्तो थियो भन्नु पर्यो नि त। विगतको कुरा भविष्यमा कुरा विगत बिर्सेर भविष्यको कुरा गर्ने हो भने अब आएर राजाले यसो गर्छन्, राजाले यस्तो व्यवस्था स्थापना गर्छन्, त्यसमा जनताको यस्तो कल्याण हुन्छ भन्न सक्नु पर्ने।
भ्रष्टाचार चाहिँ कम थियो भन्ने चाहिँ भन्छन्, अब अरू चाहिँ पुष्टि गर्न सकिने आधार छैन।
होइन, भ्रष्टाचारको एउटा कुरा हो, भ्रष्टाचारको दुईटा कुरा जरुर कम थियो, जरुर कम थियो। कम किन थियो भने त्यहाँ प्रोजेक्ट पनि हुन्थेनन्, यस्तो लोभी पाइ पनि थिएनन्, आफ्नो ठाउँमा छ। तर भ्रष्टाचार मुक्त नै हो त हामीले खोजेको समाज। नागरिक स्वतन्त्रताको अर्थ हुँदैन, राजनीतिक स्वतन्त्रताको अर्थ हुँदैन, तपाईँ हाम्रो मर्यादाको अर्थ हुँदैन, तपाईँ हामी टाउको उठाएर हिँड्न सक्ने कुराको अर्थ हुँदैन, हामीले जे हाम्रो मनमा आएको कुरा बोल्न पाउने कुरा अर्थ हुँदैन, आफ्नो प्रतिनिधिहरू हामीले चुन्न पाउने व्यवस्थाको अर्थ हुँदैन। यी सब कुरा सबै हामीले लागि गौण मानेर अथवा अनावश्यक छाप्न मिल्छ। कुरो के हुन्छ भने लोकतन्त्रकै एउटा उत्तम स्वरूप हामीले खोज्नुपर्छ, सार खोज्नुपर्छ। त्यो हुन्छ नि, यसका के के विकृतिहरू हुन्छ।
संघीयता र धर्मनिरपेक्षको औचित्यबारे चाहिँ विवादास्पद बहसहरू सुनिन्छ बेला बेला। राजनीतिक दलभित्रै पनि यो संघीयताको अहिले त प्रदेश खारेजसँग संघीयताको विषय जोडिन्छ, धर्मनिरपेक्षता त काङ्ग्रेसभित्र एउटा ठुलै संस्थागत बहस भएको थियो एकपटक। यो गणतन्त्र भनेर नभने पनि संघीयता र धर्मनिरपेक्षताको औचित्य बारेको विवादात्मक बहसलाई चाहिँ गणतन्त्रसँग जोडेर कसरी हेर्ने?
धर्मनिरपेक्षताको बारेमा म धेरै कुरा गर्न चाहन्न। धर्म भनेको आफ्नो आस्थाको कुरा हो। कसैले हिन्दू धर्मको बारेमा एक प्रकारले बुझेको होला, मैले एक प्रकारले बुझेको छु। मेरो बुझाइमा के छ भन्नुहुन्छ भने धर्मनिरपेक्ष भनेको अर्थ राज्यको धर्म हुँदैन भने हो, मानिसको हुँदैन भने होइन, व्यक्तिको हुँदैन भने होइन, हाम्रो संस्कृतिको अनुसार हुँदैन भने होइन।
हो,
चलि भइरहेको छ। म हिन्दू हो, मलाई केही कुरा अड्केको छैन, मलाई मात्रै हो राज्यलाई केही अड्केको छैन। तथापि अब धर्मनिरपेक्षको बारेमा बहस चलिरहला।
यो संघीयताको संरचनाले दलहरूले जुन व्यवस्थापनको ठाउँ मात्रै लिए भन्ने जुन भाष्य स्थापित भएको छ त्यसलाई सुधार गर्यो भने संघीयता जरुरी छैन भन्ने बहस होइन कि सुधार गर्ने बहस गर्नु पर्यो।
होइन, मानिस जब नागरिकहरूलाई अहिलेको आजको स्तरको असन्तोष हुन्छ नि, त्यो बेलामा उनीहरूले असन्तोष व्यक्त गर्ने थरी थरीको ठाउँहरू हुन्छ क्या।
हो, हो,
कोही राज्यको बारेमा बोल्ला, कोही संहिताको बारेमा, कोही धर्मनिरपेक्षको बारेमा बोल्ला, होइन। त्यो स्वाभाविक हो कि, तर हामी मानिसले बुझ्नु परेको एक मिनट है, के भने यसमा विकृतिहरू आएको जरुर पक्का हो, तर त्यसमा त सुधार गर्नु पर्यो।
हजुर,
यो व्यवस्थै चाहिएन भनेर अथवा जुन जो प्रकारको परिवर्तनलाई हामीले सकारात्मक भन्ठान्यौँ वर्ष वर्ष अगाडि, होइन, अब त कामै लाग्दो रहेछ भने ठहराएर हिँड्न सकिँदैन नि त।
हो,
जनताले भन्छन् बिचरा, जनताहरूलाई पीडा छ, दुःख छ, उनको कुनै पनि उनका भनाइहरूको सम्बोधन हुँदैन, उनका दुखेसोहरू सुनिँदैन, त्यो हो। तर के भने राज्य व्यवस्थाको तर्फबाट अथवा चाहिँ राजनीतिक व्यवस्थाको तर्फबाट विचार गर्दाखेरि त तर सपार्ने ठाउँहरू छन् क्या, ठाउँ नभए होइन नि त।
हो।
त्यो सपार्ने कामतिर लाग्नुपर्छ भन्ने मेरो
यो चाहिँ शासन पद्धति मात्रै होइन, जीवन पद्धति पनि हो गणतन्त्र भनेर चाहिँ दलका नेताहरूले अथवा समग्र दलहरूले, सरकारले हिजोको शाही शासनको संस्कार भनेर अहिले जुन देखिन्छ त्यसलाई चाहिँ बदल्नु पर्यो, नत्र त नागरिकले प्रश्न उठाइरहन्छन्।
त्यो त छँदैछ कि, त्यो छँदैछ कि। त्यसबाहेक तपाईँको थप कुरा के भन्नुहुन्छ भनेदेखि अरू उपाय के छ त, होइन? अब जसलाई चिज बुझाएको छैन त्यो बाटो खोलिदिएको छ क्या। संविधानको संशोधन गर्न त पाइन्छ नि त। धर्मनिरपेक्षता हटाउनु मनलाई हटाउनु, संहिता हटाउनु मनलाई हटाउनु, तपाईँलाई ठ्याक्कै थाहा छैन के हटाउनु मिल्छ के हटाउनु मिल्दैन, त्यसको निम्ति निर्वाचन जानु पऱ्यो, दुई तिहाई ल्याउनु पऱ्यो, होइन?
हो, दुई त्यहीँ ल्याउनु पर्यो।
त्यही तरिका त्यही होइन।
हो,
त्यो बाटो चाहिँ लोकतन्त्रले खोलिदिएको।
अब यो लोकतन्त्र गणतन्त्रलाई बलियो बनाउन हामीले अहिले जे चर्चा गरिरहेछौँ, जुन हिसाबको अपेक्षा थियो त्यो अनुसारको भएन भन्नलाई त्यो अनुसारको अपेक्षा पुरा गर्न राजनीतिक दलहरूभित्रका केही नयाँ पुस्ता भनेर चर्चा गरिएका केही दलका नेताहरूले पनि असन्तोष व्यक्त गरिरहेछन् र आफ्नो धारणा दिइरहेछन्। म
हामी नयाँ पुस्ता आइसक्यौँ, हामीले लोकतान्त्रिक गणतन्त्रलाई धरापमा पारेर दिँदैनौँ। त्यसरी भएर यसरी आउनुपर्छ। मैले देखेको त उहाँहरू पनि, उहाँहरू लगायतका जुन युवा पुस्ता भन्नु पार्टीभित्रका नयाँ पार्टीहरू आउनु भएको छ, नयाँ नयाँ पार्टीका नयाँ नयाँ नेताहरू आउनु भएको छ, उहाँहरूले अब भर्नै उहाँहरूको हो क्या एक हिसाबले। यो कुरा त सोधिँदैनन्, आश गर्ने मात्रै हो।
अब यो गणतन्त्रको दीर्घ जीवनको दृष्टिकोण चाहिँ उहाँहरूले नयाँ ढङ्गले भन्नु पर्यो नागरिकलाई प्रष्ट रूपमा, होइन?
अर्को निर्वाचनमा यो अहिलेका जुन शीर्ष नेताहरू भनेको अथवा उनीहरू पछि पछि लागेकाहरू कोही रहन्छ भन्नु भएको छ, मैले ठान्दिनँ जनताले उनीहरूलाई अब फेरि चुन्छन् भएर। त्यसैले नागरिकहरूले जुन युवाहरूले हो, युवा पुस्ताले हो, उहाँले अलिकति गहिरो चिन्तन गर्नु पर्ने बेला भयो र अलिकति रिस्क पनि लिनुपर्छ क्या, जोखिम पनि उठाउनुपर्छ। पार्टीभित्रको मेरो स्थिति, मेरो हैसियत धरापमा पर्ला भनेर मात्रै बोल्नु भएन। धरापमा पर्छ भने पर्छ, म परिवर्तनको सम्भाग हुन्छु। अब हामीहरू सबै हाम्रो पुस्ता भएर उहाँहरू आउनुपर्छ भन्ने मलाई लाग्छ।
त्यसो आयो भने हामीले गणतन्त्रको यो व्यवस्था ठिक कि बेठिक भनेर चर्चा गर्नै पर्दैन, गणतन्त्रको अपेक्षा अनुसारको बाटोमा हामी हिँड्छौँ।
अब अगाडिका बाटो आएर पनि सबै सहज हुँदैन, जो आए पनि आखिर समाज हो, हामी नागरिक नै हुन्, मान्छेहरू यिनै हुन् यहाँका द्वन्द्वहरू, यिनै हुन् सामाजिक सांस्कृतिक होइन। तर त्यहाँ व्यवस्थापन गर्ने बाटो त हुन्छ नि त।
व्यावसायिक।
अहिले त कसले गर्ने भन्ने नै भएन क्या। तपाईँको विभिन्न प्रकारका असन्तोषहरू छ होइन, मागहरू छ, मण्डलामा चाहिँ मान्छेहरू पीडित मान्छेहरू बसिरहेका छन्, सबको अवहेलना भएको जस्तो भएको छ। ती सबै व्यवस्थापन हुँदै जान्छ। त्यसरी त निर्वाचन हो, आवधिक निर्वाचनको सुन्दर पक्ष त्यो हो नि त। फेरि एक थरी आउँछन्, उनले चित्त बुझाउँदैन, अर्को थरी आउँछन्, उनले अनि त्यसो सपार्न खोज्छन्, तिनीलाई अर्कोले सपार्छ, यसै अगाडि बढ्ने हो। अब ठ्याक्कै जबै राम राज्य आउँछ भने चाहिँ हामी विचार नगरौँ। यो आधुनिक समाजमा थरी तरिका यो नयाँ प्रविधि, नयाँ मान्छे, नयाँ सोच, नयाँ विचार आइरहेको छ, त्यसको द्वन्द्व चाहिँ चलिरहन्छ। त्यहाँ व्यवस्थापन गर्ने एकमात्र उपाय हो लोकतान्त्रिक व्यवस्था, लोकतान्त्रिक मूल्य मान्यता र हामी स्थापना गर्ने लोकतान्त्रिक गणतन्त्र।
हस्, यहाँले समय दिनुभयो आजको संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि।
उहाँ हुनुहुन्थ्यो नागरिक आन्दोलनका अगुवा, गणतन्त्र ल्याउँदा नागरिक आन्दोलनले महत्त्वपूर्ण भूमिका खेलेको थियो, त्यसको नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएको थियो डाक्टर देवेन्द्र राज पाण्डे। उहाँसँगको यो कुराकानीको सारसँगै हामी आजका लागि समय समीक्षाको समय सकिएको छ। भोलि हामी नयाँ विषय र व्यक्तिसहित फेरि आउनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।